जिल्ला समन्वय समितिका अध्यक्ष नारायण प्रसाद अधिकारीले अनुशासनले नै व्यक्तिमा परिवर्तन ल्याउने बताउनु भएको छ। चितवनको नारायणगढमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नारायणगढले आयोजना गरेको स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्मिक सशक्तिकरण कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले संस्कारले जति ज्ञानलाई सिकारिन्छ त्यति महत्व बढ्नुका साथै अनुकरणीय र ग्राह्य हुने बताउनुभयो। त्यसका लागि व्यक्ति अनुशासित हुनुपर्ने बताउनुभयो। अनुशासन देखिएको लेखिएको विधान भन्दा माथि हुने, अनुशासित भएको मान्छेलाई विधि विधान लेखिरहनु नपर्ने उहाँको भनाइरहेको थियो।
मलाई लागेको थियो आज मैले यहाँ आज सुनेर मात्रै जानुपर्छ। यो महत्त्वपूर्ण सन्देश र आत्मिक तरङ्गहरू दिएर जुन भाव, जुन सन्देशहरू दिइरहनु भएको छ, जे सुन्न सकेँ त्यो वस्तुले मलाई परिवर्तन गर्न सक्छ र मैले पनि केही सन्देश लिएर जान सक्छु यहाँबाट भन्ने मलाई लागिरहेको छ।
उक्त अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका प्रशिक्षक राजु घलेले लोभलाई त्याग्न नसकेसम्म भ्रष्टाचार रोक्न नसकिने भन्दै लोभलाई त्याग्न सकेको खण्डमा भ्रष्टाचारको पनि अन्त्य हुने बताउनुभयो।
विभिन्न किसिमको क्रोध, अहंकार, लोभ यस्ता चिजले यो संसारलाई आधिपत्य जमाएको छ। आज विज्ञानले जुन किसिमको एउटा उन्नति प्रगति गर्दैछ, यसरी भने कि 4G 5G lunch गर्नु हुँदैन, 5G lunch गर्यो भने यसले पर्यावरणमा धेरै ठुलो असर पार्छ।
उक्त अवसरमा ब्रह्मकुमारी राजयोग ईश्वरीय विश्वविद्यालय माउन्ट आबुका प्रशिक्षक मोहन भाइजीले व्यक्ति आध्यात्मिक सोचबाट नै स्वच्छ र स्वस्थ समाज निर्माण गर्न सकिने बताउनुभयो। उक्त कार्यक्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको देशैभरका केन्द्र र शाखाहरूमा विभिन्न कार्यक्रम गरी मनाउने ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका क्षेत्रीय प्रमुख लक्ष्मी दिदीले बताउनुभयो।